जोइन्ट फोरमले आज खरसाङको रोहिणी चियाबारीमा श्रमिकहरूसित सभा बसेर चियाबारी श्रमिकहरूको समस्या समाधानको लागि सरकारले 15 दिनभित्रमा कुनै पहल नगरे साथै समाधानको लागि सरकारले कुनै सभा नबोलाए जोइन्ट फोरमले बृहत आन्दोलन गर्ने चेतावनी दिएका छन्। जोइन्ट फोरमको तर्फबाट रोहिणी चियाबारीमा श्रमिकहरूसित सभा गरेर हिजो राज्यको श्रम मन्त्रीलाई 3 बुँदे माग चढाएको विषयमा श्रमिकहरूलाई जानकारी गराएका छन्। यसमा वर्ष 2023-24 को रहल 4% बोनस, साथै वर्ष 2024-25 को 20% बोनस, चियाबारीको 30% जमिन बिजनेसको लागि दिने विषयमा, साथै चियाबारी श्रमिकहरूको लागि न्यूनतम रोजगार अधिनियम लागू गराउने विषयमा 3 बुँदे माग चढाएको विषयमा श्रमिकहरूलाई जानकारी गराएका छन्। सभापछि पत्रकारसित कुराकानी गर्दै जोइन्ट फोरमको तर्फबाट सुनिल राई अनि सुरज सुब्बाले विस्तृत रूपमा यसरी जानकारी दिएका छन्।
यो जमिनको जुन नोटिफिकेसन रद्द गर्ने क्षमता चाहिँ गभर्नर भारत सरकारमा हुनुपर्छ। कारण चाहिँ के भने फर्स्ट प्लसमा को चिया चाहिँ स्याम्पल हुन्छ, स्याम्पल हो। यो चियाले नै यो चियाको दाम हुन्छ र त्यो अक्सनमा जाने त्यो समय हुन्छ नि, त्यसको लागि चाहिँ त्यो हामीले दिएको यो स्याम्पल लैजाऊ भनेर। तर यदि 15 दिनमा पनि हामीले भनेको जुन मागहरू यदि उनीहरूले मान्दैन भने त्यहाँदेखि हामी ठुलो आन्दोलन गर्छौँ, कमान बन्द गर्नुपर्छ, गर्छौँ हामी। श्रमिकहरू रेडी हुनुपर्छ त्यसको लागि। पत्ती टिप्दैन हामी, किनभने श्रमिक श्रमिक हो। श्रमिक भनेको चाहिँ कसैको पार्टी, जाति, धर्म हुँदैन। श्रमिक भनेको चाहिँ शोषित वर्ग हो र श्रमिकलाई लुट्ने चाहिँ मालिकहरू एक भएर लड्छ भने, मालिकहरू एक भएर 20% बोनस दिँदैन भने श्रमिकहरू एक भएर लिनु चाहिँ किन सक्दैन? कुरा त त्यो हो नि त। आज तेरो पार्टी भनेर हामीले घोषणा गऱ्यौँ, ल श्रमिकहरू सबै एक भएर आजको पछि टिप्नु हुँदैन भनेर पार्टीले के भन्छ, हाम्रो पार्टीको त टिप्छ त हौ, अर्को पार्टीले भन्छ हाम्रो पार्टी, अरे बाप्रे, उसको 250 रुपियाँ हुँदाखेरि ठुलो पार्टीले लु तिमीलाई 500 रुपियाँ भनेर थपेर दिन्छ? दिँदैन नि।
त्यो फेरि सरकारले नै रिओपन गरेको छ। अहिले सेटल भएको छैन। हेर्नुहोस्, मालिकसँग लडाइँ होइन। अब मालिकले त सिधै सरकारकोमा गयो, सरकारले 16% घोषणा गरिदियो। उसले फेरि भन्यो रहल बोनस यानि कि 20% बोनस सेटलमेन्ट गर्नुपर्छ भने। अब 19 हुन्छ कि 18 हुन्छ कि 17 हुन्छ कि 16 हुन्छ कि भन्नु पऱ्यो नि त, सरकारले मिटिङ बोलाउनु पऱ्यो। हामी 20% हाम्रो जुन डिमान्ड थियो हामीले एक सुता पनि तल झरेको छैनौँ र हाम्रो 20% नै अहिले पनि अडेको छ। 20%को लागि लडाइँ जारी छ। हिजो कलकत्ताको श्रम मन्त्रालयमा गएर जोइन्ट फोरमले एउटा डेडलाइन दिएर आएको, 15 दिनभित्रमा मिटिङ बोलाएर यो 20% बोनस सेटल गर्नुपर्छ। हाम्रो जुन 20% बोनस 23-24को बोनस यो सेटल गर्नुपर्छ। अब फर्स्ट प्लस अब हामी त लड्नु पर्थ्यो 25को लागि होइन, यो 24-25को, तर अब हाम्रो अझै यो 20% बोनस 23-24कै सेटल भएको छ। अन्त हाम्रो बोनस सेटल गर्नुपर्छ। यो बोनसको लागि हामी आएको। अर्को कुरो मिनिमम वेजेस, अब हामी तयार हुनुपर्थ्यो। हेर्नुहोस्, हामीलाई 250 रुपियाँमा अब पुग्दैन। मिनिमम वेजेस 10 वर्ष भयो। 2014मा हामीले आन्दोलन सुरु गऱ्यौँ। 2015को 20 फेब्रुअरी सरकारले एउटा आदेश गर्यो, 6 महिनाभित्र मिनिमम वेजेस सेटल गर्छु भनेर।
होइन, विशेष गरी हामीले हिजो मात्र बङ्गालको श्रम मन्त्रीसँग, मलय घटकजीसँग बात गरिहाल्यौँ है, जुन टोलीमा हामी यति सदस्य थियौँ। अनि श्रम मन्त्रीलाई स्पष्ट हामीले बताइदिएका छौँ, हाम्रो जुन 2023-24को बोनस छ, यो 20%को माग हाम्रो छ। यसमा 16% दिएर 4% उब्रेको छ। यो 4% चाहिँ झट्टैभन्दा झट्टै दिनुपर्छ, एक नम्बर। दोस्रो नम्बर, मिनिमम वेज 2014-15देखिको इस्यु हो है। 15पल्ट मिटिङ भयो। मिनिमम वेजको एडभाइजरी मेम्बर हाम्रो यहाँ सुरज सुब्बाजी पनि हुनुहुन्छ है। त्यो पनि अहिलेसम्म डिक्लेयर गर्नु सकेको छैन सरकारले, यो झट्टै डिक्लेयर गर्नु पर्यो। अनि आउने दिनको जुन बोनस छ आउने वर्षको 2024-25को, त्यो बोनस पनि 20% दिनुपर्छ भनेर हामीले त्यहाँ माग गरेका छौँ। अनि प्रत्येक चियाबारीहरूमा हामीले 15 दिनको समय दिएका छौँ चार्ट अफ डिमान्ड बुझाएर। र 15 दिनभित्रमा पनि यदि यो सबै कुरोको निम्ति कुनै सभा बोलाएन, डिक्लेरेसन भएन भने हामी जोरदार आन्दोलन गर्छौँ भनेर हामीले घोषणा गरेका छौँ। त्यही मुताबिक आज यहाँनिर रोहिणी टी स्टेटमा हाम्रो सचिन भाइको अगुवाईमा एउटा सभा पनि भयो है।
उक्त सभामा हामीले श्रमिकहरूलाई धेरै कुरो बुझाएका छौँ र आउने दिनहरूमा सबै श्रमिकहरूलाई तयारी हुने हामी आह्वान गर्छौँ। अर्को कुरा, जति पनि बगानहरूमा आज हिजो कतिवटा बगानमा हिजो पनि भयो र आज कतिवटा बगानमा भयो, भोलि पनि हुन्छ है। र एक दिने उयो चाहिँ सबै श्रमिकहरूले नै पालन गरेको छ। छटपुट बगानमा हुन सकेको छैन, तर जोइन्ट फोरमको जति पनि टी स्टेटमा सङ्गठन छ उनीहरूले गरेका छन्। चियापत्ती रोक्छु हामीले भनेको छैन भाइ, हामीले चाहिँ भनेको थियौँ कि फर्स्ट दिन 27 तारिकको दिन चाहिँ हामी टोटली पत्ती टिप्दैनौँ, काम गर्दैनौँ होइन, पत्ती टिप्दैनौँ। अनि त्यो दिन चाहिँ हामी विरोध जनाएर एउटा मेमोरेन्डम चढाउँछौँ यो तिनवटा माग लिएर, र 15 दिनको समय दिन्छौँ र 15 दिनभित्रमा पनि केही गर्नु सकेन भने त्यहाँ चाहिँ जोरदार आन्दोलन गर्छौँ भनेको थियौँ। उनीहरूले पनि बुझ्नुपर्छ, श्रमिकहरूले बुझ्नुपर्छ, यो पार्टीको झन्डा हेरेर हुँदैन है। पार्टी आफ्नो जग्गामा छ, 250 रुपियाँ पाउने श्रमिकहरू सबै एउटै हो र हामी जात पार्टी धर्म केही हेर्दैनौँ, श्रमिक श्रमिक हो, श्रमिक एक भएर लड्नुपर्छ। अनि हामी जुन जुन आन्दोलन घोषणा गर्छौँ त्यसमा सहयोग पुऱ्याउनुपर्छ।
मेरो पूर्ववक्ता सुनिल राईजीले भनिहाल्नुभयो र हामीले हिजो कमसेकम 45 मिनट जस्तो मन्त्री लेबर मिनिस्टरसँग एउटा कडाकडी डिस्कसन गरेको छौँ र डिस्कसनमा उहाँहरूले अलिकति समय माग्यो, सरकारको पक्षबाट पनि समय माग्यो र उनीहरूले रिग्रेट पनि गर्यो। हो, दुईवटा मिटिङ चाहिँ भएको थियो, त्यहाँदेखि त्यसलाई कन्टिन्यू गर्नु सकेनौँ र यो बिचमा यो सरकारको कतिवटा कुराहरू उहाँहरूले हामीलाई बताउनु भयो र हामीले भन्यौँ फर्स्ट प्लस भनेको चाहिँ अब दार्जिलिङको मेरुदण्ड हो। फर्स्ट प्लसले नै दार्जिलिङ टी इन्डस्ट्रीको मोरलेस 90-80% एक्सपेन्डिचरलाई एउटा कभर गर्छ फर्स्ट प्लसले। र यो एउटा संवेदनशील विषय हो दार्जिलिङ टी इन्डस्ट्रीको लागि। फर्स्ट प्लस एकदमै महत्त्वपूर्ण कुरा हो र हामीले पनि सोच्यौँ यो जुन चाहिँ माग छ, यो माग त एकदमै यो माग चाहिँ कस्तो भने एकदमै लेबरले पाउनुपर्ने र लेबरको हक र अधिकारको कुरा हो। र 4% बोनसको जुन चाहिँ छ उहाँले हप्ता दिनभित्रमा नै म एउटा डेट डिक्लेयर गर्नेछु र मिनिमम वेजेसको पनि चाँडोभन्दा चाँडो एडभाइजरी बोर्डको एकजना म पनि मेम्बर हो र उहाँले मलाई पर्सनली भन्यो हामी एउटा कुनै मिटिङ राखौँ, भर्चुअल हुन्छ या के हुन्छ, एउटा डेट तय गर्नुपर्छ, म तपाईँलाई इन्फर्मेसन गर्छु भनेर उहाँले भन्नुभयो। र हामीले भन्यौँ साथसाथै 15 दिन यो नेक्स्ट 24 अनि 25 को बोनसको लागि पनि सरकारले कुनै डिक्लेयर गर्नुपर्छ भनेर हामीले यो प्रकारले हिजोको मिटिङ हामीले राखेको छौँ। र फर्स्ट प्लस जुन चाहिँ छ, हाम्रो जोइन्ट फोरमको सोचाइ के छ, मेरो युनियन दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनको सोचाइ चाहिँ के छ भने हामी चाहिँ त्यो देते हो भए देते हो भए जबसम्म इन्डस्ट्रीको दरवाजा बन्द हुँदैन तबसम्म चाहिँ हामी चाहिँ त्यो देते भए देते माग चाहिँ हामी राख्न सक्दैनौँ। इन्डस्ट्रीलाई पनि हेर्नुपर्छ, इन्डस्ट्री बाँच्यो भने श्रमिक पनि बाँच्छ, सम्पूर्ण कुरो बाँच्छ र हाम्रो डिमान्ड पनि हामी राख्न सक्छौँ, हामी आन्दोलन पनि हामी गर्नु सक्छौँ र हामी सबै कुरो गर्नु सक्छौँ जब इन्डस्ट्री जिउँदो छ त। हो, कतिपय साथीहरूले अब पत्ती टिपाउने कोसिस गर्यो होइन, तर हामी श्रमिकहरूलाई चाहिँ आह्वान गर्छौँ, यो झन्डाको राजनीतिमा नजानुहोस्, झन्डाको राजनीति तपाईँहरू नपोस्नुहोस्। श्रमिक भनेको एउटा हो, एउटै कानुन हो, एउटै रोज पाउने हो, एउटै कानुनभित्र बसेर गर्ने यो कुरा हो। त्यो कारणले गर्दाखेरि चाहिँ जसले पनि जोइन्ट फोरमको कुरालाई मानेन है, उहाँको सुदबुद्धि आओस्। हामी जहिले पनि श्रमिकहरूको हितमा नै अगाडि बढिरहेको छौँ र स्पष्टसँगले हामीले आज तपाईँको माध्यमबाट सम्पूर्ण 87वटा गार्डनको श्रमिकहरूलाई हामी आह्वान गर्न चाहन्छौँ कि आज जुन भयो, धेरैवटा गार्डनमा पत्ती टिपेन, धेरैवटा गार्डनमा मेमोरेन्डमहरू बुझाउने कामहरू भयो, जोइन्ट फोरमको जुन चाहिँ हामीले केन्द्रीय निर्देश दिएको थियौँ त्यो अनुसार धेरैवटा गार्डनमा कार्य भयो र भोलिदेखि तपाईँहरूले आफ्नो काममा जानुहोस् र हामीले 15 दिनको समय मागेको छौँ। यदि 15 दिनभित्रमा पनि कुनै प्रकारको मिटिङ बोलाएन, कुनै प्रकारको नेगोसिएसनमा आयो भने हामी आन्दोलनको लागि सडकमा निस्किन्छौँ। त्यसको लागि चाहिँ प्रिपेरेसन गर्नुहोस् र मेन्टली तपाईँहरू प्रिपेयर हुनुहोस् भनेर चाहिँ आज यो सन्देश चाहिँ रोहिणीबाट दिउँ भनेर आज रोहिणीको श्रमिकहरू हाम्रो दिदीबहिनीहरूलाई पनि हामीले भेटेर यही कुराहरू हामीले सन्देश दिएको छौँ।